दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, सबैभन्दा पहिला तपाईहरू नेपाल बनेको हेर्न चाहनुहुन्छ भने आज एकदमै खुसीको खबर सुन्दै हुनुहुन्छ हो। यदि दर्शक महानुभावहरू तपाईले नेपाललाई नेपाल आमाको सच्चा सपूत हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ भने तपाईले जय नेपाल लेख्नुहोला। किनकि दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सौहार्दपूर्ण भेटवार्ता भएको छ। यसबारे विशेष रिपोर्ट लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। हिजो र अस्ति गरी दुई चरणमा हिजो त 5 घण्टासम्म बालेन्द्र शाह र रवि लामिछानेको निकै हँसिलो रूपमा भेटवार्ता भएको छ। आखिर रवि र बालेन बीच भेटवार्तामा के भयो त? राजनीतिक वृत्तमा किन चर्चा चलिरहेको छ? उता शेरबहादुर देउबा र केपी शर्मा ओलीको किन रुवाबासी चलेको छ? उनले पनि हप्तामा 2 दिन किन भेट गरे त? यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। महेश बस्नेतले दर्शक महानुभावहरू प्रधानमन्त्री कार्यालयमै प्रधानमन्त्रीलाई थर्काएको खबर लिएर उपस्थित भएका छौँ। यता जेनजीहरूले दबाब दिइराखेको अवस्थामा अन्तत बालेन्द्र शाह, कुलमान घिसिङ र दर्शक महानुभाव रवि लामिछाने मिलेका छन्। केपी शर्मा ओलीको दिन गइसक्यो। अब रमेश लेखकको बयान र ओलीको बयान लिने जाँचबुझ आयोगले तयारी गर्दैछ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता जेनजी आन्दोलनका बेला लेखेको स्ट्याटसबारे बालेनले मानव अधिकारमा गएर दर्शक महानुभावहरू बयान दिएका छन्। 5 घण्टापछि सकियो बालेन्द्र रविको भेटवार्ता। दिउँसो ओली र देउबा, केपी शर्मा ओली र देउबामा किन छटपटी चलेको छ यसबारे पनि विशेष रिपोर्ट छ। शिशिर खनालले बालेनलाई प्रधानमन्त्री बनाउन तयार भएको बताएका छन्। दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट लिएर तपाईहरूमा आज उपस्थित भइसकेका छौँ। यति बेला राजनीतिक फेरि त चर्किएको छ, तर्किएको छ। दर्शक महानुभावहरू, विदेशमा बस्ने नेपालीहरूले के भोट हाल्न पाउँदैछन्? कुन कुन जेनजीहरूले आन्दोलन गरिराखेका छन्? ओली लेखक कहिले पक्राउ पर्दैछन्? नेकपा एमाले फुटको सङ्घारमा लगायतका धेरै समाचार छन्। शेरबहादुर देउबाले सांसद पुनर्स्थापना गर्न किन खोजे त? अब साँच्चीकै यीहरूको अन्त्य हुन थालेको हो त रवि र बालेनको कारणले? यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र रवि लामिछानेको भेटले पुराना भ्रष्ट नेताहरूको मन भतभती पोलेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बीच सोमबार राति धेरै बेरसम्म भेटवार्ता भएको हो। सहकारी ठगी प्रकरणमा नक्कु कारागारमा रहेका लामिछानेलाई अदालतले धरोटीमा रिहाई गर्न आदेश दिएसँगै बाहिर आएर राजनीतिक सक्रियतालाई उनले तीव्रता बनाएका छन्। अझ विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफै प्रधानमन्त्री नभएर भए पनि बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने प्रस्ताव लगेको बुझिएको छ। गत शुक्रबार उच्च अदालत बुटवलबाट निस्किएका रवि लामिछाने चितवन हुँदै काठमाडौँ आइपुगेका हुन्। लामिछाने र बालेन बीच लगातार 2 दिन दुई पटक नै भेटवार्ता भएको छ। रासपा स्रोतका अनुसार उनीहरूबीच आइतबार पनि भेट भएको थियो। सोमबारको भेट भने रासपा केन्द्रीय सदस्य असीम शाहको घरमा भएको छ। छलफलमा बालेनका तर्फबाट उनका सहयोगी कुमार बेन र निश्चल बस्नेत सहभागी रहेका थिए। रासपाका तर्फबाट उपसभापति डीपी अर्याल र केन्द्रीय सदस्य असीम शाह सहभागी भएका थिए। छलफल सहकार्यमा केन्द्रित भएको बताइएको छ। छलफल प्रगति उन्मुख छ। कसरी सहकार्य गर्ने भन्नेमै केन्द्रित कुरा भयो। सहभागी एक नेताले भने भेटमा अबको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने प्रस्ताव भएको पनि बताइएको छ। भेटमा सहभागी असीम शाहले भेट सौहार्दपूर्ण भएको र मिलनमा मिलेर जानुपर्ने छ भन्ने विषय छलफल भएको पनि जानकारी दिएका छन्। छलफलका विषय सार्वजनिक त भएका छैनन्, तर यो भेटले एकताको सन्देश दिएको उनीहरू निकट नेताहरूले बताएका छन्। यता केपी शर्मा ओली र शेरबहादुर देउवाको यो भेटले निद्राहराम गराइदिएको छ। भेटवार्ताको चाँजोपाँजो मिलाएका रासपा नेता असीम शाहले सञ्चारकर्मीहरूसँग भने बालेन्द्र रवि लामिछाने मिलेर अगाडि बढ्नुपर्दछ भन्ने देशभरिको माग हो। त्यसको सुखद सुरुवात भएको छ। सन्देश के हो भने दुईजना मिलेर जाने हो, अब अगाडि बढ्ने उनले बताएका छन्।
यसैबीच उनले लाइभ तथा फेसबुकमै भनेका छन्, अन्ततः कथाको सुखद सुरुवात भएको छ। रवि लामिछाने र बालेन दुई दाजुभाइको मिलन भएको छ। यो व्यक्तिको मात्र होइन, देशले खोजेको आशाको मिलन हो। हामी सबै नेपालीलाई बधाई छ। सहकारीको रकम हिनामिनाको आरोपमा लामो समयको कारागार बसाइपछि गत शुक्रबार धरोटीमा रिहाई भएका रविले विभिन्न राजनीतिक प्रधानमन्त्री सुशीला कार्कीसँग पनि भेटवार्ता गरेका छन्। दर्शक महानुभाव, प्रधानमन्त्री सुशीला कार्कीसँग झन्डै 20 मिनट जति भेटवार्ता गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गोप्य रूपमा के के भने बाहिर भने ल्याइएको छैन। तर दर्शक महानुभावहरू, केपी शर्मा ओली, शेरबहादुर देउवाको मनमा भने निकै ठुलो विस्फोट ज्वाला भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। उनीहरूले रात दिन भेटवार्तालाई तीव्रता ओली र देउवाले दिएका छन्। दर्शक महानुभावहरू, देशलाई यो स्थितिमा, यो हालतमा ल्याउने शेरबहादुर देउवा र केपी शर्मा ओलीको एक सातामै दोस्रो पटक भेटवार्ता भएको छ। यता नयाँ राजनीतिक दलहरू मिल्न लागेपछि यिनीहरूले अब कसरी छुटाउनु पर्छ भन्ने रणनीति बनाएको हुन सक्ने विरोधीले बताएका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच एक सातामै दोस्रो पटक भेट भएको छ। मंगलबार 29 गते देउवालाई भेट्न पत्नी राधिका शाक्यलाई लिएर गएका केपी शर्मा ओली सोमबार भने पार्टी महासचिव शङ्कर पोखरेललाई लिएर महाराजगञ्ज स्थित उनको वासस्थान पुगेका हुन्। गत भदौको जेनजी आन्दोलनपछि लामो समय दूरी बनाएर बसेका नेताहरू पछिल्लो समय भने नजिकिन थालेका छन्। देउवा ओली भेटपछि नै सांसद पुनर्स्थापनाका लागि मुद्दा सर्वोच्च अदालत पुगेको छ। त्यतिबेला ओली प्रधानमन्त्री थिए भने काङ्ग्रेस सत्ता सहयात्रा गरेको थियो। ओली भदौ 24 गते जेनजी आन्दोलनका क्रममा प्रधानमन्त्रीबाट राजीनामा दिएर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाट पत्नी राधिका सहित सेनाको हेलिकप्टर मार्फत भागेका थिए। दर्शक महानुभावहरू, देशलाई यो हालत, यो स्थितिमा, यो खरानीमा देशलाई यति भ्रष्टाचारीहरूलाई पोस्ने देउबा, केपी शर्मा ओली, आर्जु राणा देउबा, नेकपा एमालेका केही नेताहरू बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अझै पनि देशलाई बनाउँछौँ भन्दै यिनीहरूले जनताहरूलाई झुक्काउन खोजिराखेका छन्। प्रतिक्रिया दिन यसबारे नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका नेता महेश बस्नेतले 5-7वटा जिल्लामा आफूलाई ढुङ्गाले हानेको बताएका छन्। प्रधानमन्त्रीलाई महेशले व्यङ्ग्य गरेका छन्। 5-7वटा जिल्लामा ढुङ्गा खाने मान्छे मै हुँ, खुसियाली मनाइएकै छ, चुनाव कसरी हुन्छ भन्ने प्रश्न गरेका छन्। सोमबार सिंहदरबारमा निर्वाचन आयोग, राजनीतिक दल, जेनजी प्रतिनिधि तथा सरकारवालाहरूबीच भएको सर्वपक्षीय बैठकमा बोल्दै बस्नेतले आफूमाथि भएको आक्रमण र सरकारको भूमिकालाई जोडेर कटाक्ष गरेका छन्। बैठकमा प्रधानमन्त्री कार्कीकै सामुन्ने बस्नेतले भने दलका नेताहरूमाथि अहिले पनि स्थान हद लगाइएकै छ। 5-7वटा जिल्लामा जाँदा ढुङ्गा खाएर आएको मान्छे मै हुँ क्यारे, हामीले ढुङ्गा खाए बापत खुसियाली मनाइएको छ। विगतमा विभिन्न जिल्लाका कार्यक्रममा जाँदा आफूमाथि भएको आक्रमण र अवरोधको घटना स्मरण गर्दै उनले सरकार र सत्तारूढ दलहरूप्रति असन्तुष्टि समेत पोखेका छन्। बस्नेतले फागुन 21 गतेका लागि तय गरिएको निर्वाचन हुनेमा आफू विश्वस्त नरहेको भन्दै उनले भाँड्न खोजेका छन्। चुनाव 21 गते हुन्छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छैनौँ। उनले भने यदि तोकिएको समयमा चुनाव नभए र सर्यो भने सांसद पुनर्स्थापना आफै हुन्छ कि के हुन्छ भन्ने प्रश्न समेत उठाएका छन्। 6 महिनाभन्दा बढी त ग्याप हामीले देखेका छैनौँ। अहिले तपाईँको लोकतान्त्रिक पद्धति मिचेर फटा अध्यादेश ल्याइराख्नु भएको छ भन्दै प्रधानमन्त्रीलाई अगाडि नै उनले फटा भनेका छन्। अपराधी बोली भएका नेता महेश बस्नेतले दर्शक महानुभावहरू प्रधानमन्त्रीलाई तुच्छ शब्दमा भाषा प्रयोग गरेको भनेर आपत्ति पनि सरकारी पक्षले जनाएको छ। सरकारले ल्याएको अध्यादेशप्रति नेकपा एमालेको आपत्ति रहेको बस्नेतले बताएका छन्। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभाव, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र रवि लामिछानेको मिलन बिन्दु अगाडि बढेपछि रवि लामिछाने निकै हौसिएका छन्। यसैबीच केपी शर्मा ओलीले रवि लामिछानेलाई धेरै गुण लगाएको छु भनेका थिए। त्यसको जवाबमा रविले अदालत धाएर तिर्दैछु भन्दै कटाक्ष गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि लगाएको गुण अदालत धाएर तिरिरहेको टिप्पणी गरेका छन्। सोमबार काठमाडौँ जिल्ला अदालतमा तारिख बुझाएर फर्किने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रवि लामिछानेले ओलीको अभिव्यक्तिप्रति व्यङ्ग्य गरेका हुन्। अदालत परिसरबाट बाहिरिने क्रममा रवि लामिछानेले भने, केपी शर्मा ओलीजीले मलाई ठूलो गुण लगाउनु भएको छ भन्नुभएको रहेछ। उहाँले कहाँ कहाँ गुण लगाउनु भएको छ, अब यो जिन्दगीभर गुण तिर्दै जानुपर्नेछ, रविले बताए। आफूमाथि लगाइएका विभिन्न मुद्दाहरूको सामना गरिरहेको सन्दर्भ जोड्दै रवि लामिछानेले यसलाई गुण तिर्ने प्रक्रियाका रूपमा अर्थाएका छन्। उनले भने, अरूलाई त मलाई जस्तै मुद्दा लाग्दैन, म सायद सबैभन्दा धेरै मुद्दा लागेको मान्छे हुँ, गुण तिर्न सक्छु। गुण तिर्ने क्रममा म काठमाडौँ जिल्ला अदालत हाजिर हुन आएँ। अब ओलीको गुण तिर्नु सबै जिल्लामा जानुपर्नेछ, रवि लामिछानेले कटाक्ष गर्दै भनेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। केपी शर्मा ओली लक्षित प्रधानमन्त्री सुशीला कार्कीले टिप्पणी गरेकी छन्। कानुन भनेको मान्छेलाई समाएर टुले खेलमा गोली ठोक्ने होइन भनेकी छन्। अन्तर्मुखी सरकार प्रधानमन्त्री सुशीला कार्कीले राजनीति दलहरूको गीत गाएर मात्रै देशको उन्नति नहुने बताएकी छन्। सर्वपक्षीय बैठकलाई सम्बोधन गर्दै उनले देशको विकास र उन्नतिको प्रमुख कारण रहेको बताइन्। रातारात सबै कुरा नहुने क्रमशः सरकारले काम गरिरहेको बताएकी छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओली एवं जेनजी आन्दोलनको समयमा प्रधानमन्त्री केपी ओलीप्रति लक्षित गर्दै अनुसन्धानका लागि पक्राउ गर्ने पनि कुनै कानुन हुने बताएकी छिन्। साथै मान्छेलाई समाएर टुँडी खेलमा गोली हान्ने कुरा नभएको भन्दै केपी शर्मा ओलीप्रति उनले कटाक्ष गरेकी हुन्। दर्शक महानुभाव, यसैबीच केपी शर्मा ओली र रमेश लेखकलाई बयानमा बोलाउने आयोगले तीव्र तयारी गरेको छ। यो सँगै दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई अब सरकारले गोली हान्ला, आजीवन जेल बसालिदिएला या के होला? केपी शर्मा ओलीले त पहिल्यै जाँदिन यो आयोगमा, यो बेकारको आयोग भनेका छन्। यसैबीच भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री